यो खुसीको कुरा हो र मैले विश्वास लिएको छु निर्वाचन अत्यन्तै शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ, कहीँ कतै केही नहोला। भइसकेका ठाउँमा जस्तो ओखलढुङ्गामा भएको भन्ने सुनेको छु अलिकति, त्यसलाई पनि शान्तिमा परिणत गरेर फेरि सुचारू हुनेछ निर्वाचन। पहिलो कुरा, यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ।
योभन्दा अघिल्ला निर्वाचन र यो निर्वाचनमा के भिन्नता पाउनुभयो?
अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना।